Good morning students. आज फेरि एउटा नयाँ विषयवस्तु लिएर म तपाईहरुलाई केही सिकाउनको निमित्त उपस्थित भइसकेको छु। र आज हामीले लेजर पढ्दैछौँ र लेजरको सम्बन्धमा आज हामी सिक्दैछौँ। लेजरलाई नेपालीमा बही खाता भनेर भनिन्छ। अब बही खाता भन्नाले के बुझिन्छ त? हामी पहिले यसको केही सामान्य परिचयहरूबाट सुरु गर्छौँ। बही खाता सामान्यतया रूपमा कुनै निश्चित शीर्षकहरूका वित्तीय कारोबारहरूको, किनभने व्यवसायमा त विभिन्न शीर्षकमा वित्तीय कारोबारहरू भइरहेका हुन्छन्। कसैलाई दिनुपर्छ, कसैबाट लिनुपर्छ, कुनै सम्पत्ति खरिद गर्नुपर्छ, कोही आम्दानी हुन्छ। यसरी विभिन्न शीर्षकहरूबाट चाहिँ वित्तीय कारोबारहरू भइरहेका हुन्छन्। त्यसैले व्यवसायमा भए गरेका ती विभिन्न शीर्षकका वित्तीय कारोबारहरूको संक्षिप्त विवरण तयार गर्नु नै लेजर हो, बही खाता हो, जुन कुनै व्यक्तिसँग सम्बन्धित हुन सक्छ, सम्पत्तिसँग, खर्चसँग, आम्दानीसँग वा अन्य कुनै शीर्षकहरूसँग सम्बन्धित रहेका हुन्छन्। अब हामीले के बुझ्यौँ भने बही खाता भन्नाले व्यवसायसँग सम्बन्धित विभिन्न वित्तीय कारोबारहरूको संक्षिप्त विवरण हो भनेर हामी लेजरलाई डिफाइन गर्न सक्छौँ। लेजर हामीले दुई तरिकाले बनाउन सक्छौँ, एउटा चाहिँ टी सेप्ड फर्मेटमा, अर्को चाहिँ ब्यालेन्सिङ फर्मेटमा हामी लेजर बनाउन सक्छौँ। यहाँ तपाईलाई चाहिँ टी सेप्ड फर्मेटमा म लेजर सिकाउँछु। यहाँ एउटा फर्मेट मैले लिइरहेको छु, फर्मेट अफ लेजर अकाउन्ट भनेर मैले लेखिरहेको छु। पहिले यो फर्मेटलाई हामी बुझौँ। यसलाई हामी टी सेप्ड फर्मेट भन्छौँ। किन टी सेप्ड भनियो भने यसमा दुईटा पार्ट, टी जस्तै दुईटा पार्ट, इक्जाम्पलको रूपमा हामी यसरी टी सेप्ड फर्मेट यसलाई भनियो। यतातिर डेबिट साइड रहन्छ भने अर्कोतिर क्रेडिट साइड रहन्छ। त्यसैले यो टी को आकारमा रहेकोले यसलाई टी सेप्ड भनियो। यसको फर्मेट हामी बुझौँ। फर्मेटमा त सुरुमा हामीले कुनै कम्पनीको नाम लेख्नु पर्यो। जुन कम्पनीको हामीले लेजर बनाउँदैछौँ त्यो कम्पनीको नाम लेख्नु पर्यो, XYZ company वा ABC company वा अन्य कुनै कम्पनी। त्यसपछि name head of ledger account, के को लेजर बनाउँदैछौँ, जस्तै राम्स अकाउन्ट बनाउँदैछौँ कि फर्निचर अकाउन्ट बनाउँदैछौँ कि क्यास अकाउन्ट बनाउँदैछौँ कि मेसिनरी अकाउन्ट बनाउँदैछौँ कि के को लेजर बनाउँदैछौँ, हामी यहाँ नेममा लेख्छौँ कि मेसिनरी अकाउन्ट भनेर लेख्छौँ। अब यसमा हामी हेरौँ त फर्मेटमा यहाँ दुईटा पार्ट छ। यो चाहिँ बिचको पार्ट, यतातिरको पार्टलाई हामी डेबिट पार्ट भन्छौँ भने यहाँदेखि यता राइट ह्यान्ड साइडलाई हामी क्रेडिट पार्ट भनेर भन्छौँ। अब डेबिट पार्टमा पनि डेट छ, पर्टिकुलर्स छ, जेएफ छ, अमाउन्ट छ, 1 2 3 4 वटा टेबल छ भने क्रेडिट साइडमा पनि डेट, पार्टिकुलर्स, जेएफ, अमाउन्ट, यता पनि हामीले चारवटा पार्टहरू देखिरहेको छौँ। यसरी यो फर्मेटमा हामी लेजर बनाउँछौँ। अब हामीले के चाहिँ बुझ्नुपर्छ भने लेजरको डेबिट साइडमा डेटको कोलनमा त हामीले डेट लेखिहाल्छौँ, पर्टिकुलर्समा चाहिँ विवरणहरू लेख्छौँ र विवरण लेख्दा डेबिट साइडमा हामीले टु लेख्नुपर्ने हुन्छ। कुनै शीर्षकको अगाडि चाहिँ हामीले टु लेख्नुपर्छ, कुनै अकाउन्टको अगाडि हामीले डेबिट साइडमा टु लेख्नुपर्छ भने क्रेडिट साइडमा पर्टिकुलरतर्फ कुनै शीर्षकको अगाडि हामीले बाई लेख्नुपर्छ। यसरी टु भनेको डेबिट साइड, बाई भनेको क्रेडिट साइड पनि हामी बुझ्छौँ र यो फर्मेटमा हामीले लेजर बनाउँछौँ। अब लेजरको फर्मेट बुझिसकेपछि हामी इक्जाम्पलबाट एउटा लेजर बनाउँछौँ, जुन इक्जाम्पल मैले यहाँ लिइरहेको छु। इक्जाम्पलको रूपमा मैले यहाँ लिएको छु एउटा क्वेसन्स हामी बनाउँछौँ। क्वेसन्स हेरौँ त हामी। क्वेसन्समा नम्बर 1मा the following transactions are given to you भनेको छ र यो ट्रान्जेक्सन्सबाट हामी लेजर बनाउँछौँ। 2075 11 ट्रान्जेक्सन्स रहेको छ। Debit balance of Krishna's account rupees 5000। कृष्णाको अकाउन्टको डेबिट ब्यालेन्समा 5000 रहेको छ। त्यसपछि 515 डेटमा sold goods to Krishna for rupees 10,000। कृष्णालाई 10,000 गुड्स सेल गरियो। त्यसपछि टेन्थमा हेरौँ हामी, received cash from Krishna rupees 10,000। कृष्णाबाट 10,000 rupees received भयो भनेको छ यहाँ। त्यसपछि 25मा हेरौँ हामी, return from Krishna rupees 1,000। Return from Krishna, कृष्णाबाट return भयो रुपिज 10 के अरे 1,000को, यो चाहिँ गुड्स रिटर्न हो भनेर हामी बुझ्छौँ। कृष्णाले बेचेको थियौँ हामी 5मा 10,000को, र त्यो 5 मध्ये हामी यसलाई चाहिँ 100को गुड्स चाहिँ रिटर्न भयो भनेर हामी बुझ्छौँ। अझ हामी यो क्वेसनलाई करेक्सन गरौँ त, यसलाई 10,000 भन्दा पनि यसलाई हामी 9,000 बनाइदिउँ, सजिलो मिल्छ। किनभने 10,000को गुड्स सोल्ड गरियो, त्यसपछि 1,000 रिटर्न भयो र 9,000 चाहिँ क्यास रिसिभ्ड भयो। यसरी हामी यसलाई बनाउँछौँ। अब यो क्वेसन्सहरूबाट हामीले एउटा जर्नलको फर्मेटमा बनाउँछौँ। अब यो क्वेसन्सबाट कतिवटा लेजरहरू बनाउन सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले के बुझेको छौँ भने प्रत्येक अकाउन्ट्सको लागि छुट्टा छुट्टै लेजर बनाउनु पर्दछ। अब यो लेजर बनाउनको लागि हामीले दुईटा मेथड्सबाट हामी बनाउँछौँ। आज चाहिँ हामी यो ट्रान्जेक्सन्सहरूको पहिले चाहिँ जर्नल बनाउँछौँ र जर्नल बनाइसकेपछि यसका हामी लेजर बनाउँछौँ। पहिले जर्नल बनाइसकेपछि यसबाट हामी लेजर बनाउँछौँ। ल, अब यसको पहिले जर्नल बनाउँदा हामी जर्नल बनाउँ। पहिले यसको जर्नल क्वेसन चाहिँ हामीले यहाँ राखौँ मिलाएर यसको जर्नल हेरौँ। अब सुरुमा वान्थमा दिएको छ डेबिट ब्यालेन्स अफ कृष्णा। अब यो चाहिँ ओपनिङ ब्यालेन्स हो, यसको जर्नल हुँदैन। हामीले कृष्णा's अकाउन्टको डेबिटमा यति रुपियाँ ब्यालेन्स बिडी भनेर लेख्छौँ, त्यसैले यसको चाहिँ जर्नल बनाउनु परेन 1 नम्बरको। अब 5 को हेरौँ, sold goods to Krishna for rupees 10,000। कृष्णालाई सामान बेचियो, हामी यसको जर्नल त सजिलै बनाउन सक्छौँ। कृष्णा भनेको पर्सनल एकाउन्ट हो, डेबिट the receiver, त्यसैले personal account debit the receiver, Krishna account debit to sales account. ल, यसरी हामी यसको जर्नल इन्ट्री बनाउँछौँ पहिले चाहिँ। त्यसपछि रिसिभ्ड क्यास फ्रम कृष्णा, ल यहाँ चाहिँ हामी 9,000 रिसिभ्ड भएको मान्छौँ। ल 9,000 रिसिभ्ड भयो। ल रिसिभ भयो भने क्यास आयो, real account debit what comes in cash account debit, credit the giver personal अकाउन्टमा, त्यसैले यहाँ चाहिँ cash account debit to Krishna account. त्यसपछि रिटर्न फ्रम कृष्णा, कृष्णलाई हामीले बेचेको थियौँ र बेचेको सामान फिर्ता आयो, त्यसैले sales return account debit to Krishna, credit the giver. यसरी पहिले चाहिँ हामी यसको जर्नल इन्ट्रिज बनाउँछौँ र यो जर्नल इन्ट्रिजबाट अब हामी लेजर बनाउँछौँ। अब हामीले के बुझ्नु पर्यो भने यो जर्नलमा हामी जतिवटा डिफ्रेन्ट अकाउन्ट्सहरू देख्दैछौँ नि, प्रत्येक अकाउन्ट्सको लागि हामीले छुट्टा छुट्टै लेजर बनाउन मिल्छ, हामी बनाउन सक्छौँ। जस्तै कृष्णा अकाउन्टको छुट्टै लेजर, सेल्स अकाउन्टको छुट्टै लेजर, क्यास अकाउन्टको पनि छुट्टै लेजर र रिटर्न अकाउन्टको पनि छुट्टै लेजर हामीले बनाउन सक्छौँ। तर हामीले इक्जाम्पल ग्रुपमा आज चाहिँ यहाँ कृष्णाको अकाउन्टलाई लिएका छौँ र यो कृष्णा अकाउन्ट आज चाहिँ हामी बनाउँछौँ। हामीले क्वेसनमा हेरौँ त, नम्बर 1 मा दिएको छ डेबिट ब्यालेन्स अफ कृष्णा 5000। यसलाई हेरौँ, debit balance of Krishna's account 5000। Krishna's अकाउन्टको debit ब्यालेन्समा 5000 छ, जसलाई हामी कृष्णाको अकाउन्ट, यो त लेज फर्मेट हामीले बुझ्यौँ अगाडि नै, यता डेबिट साइड यता क्रेडिट साइड, यो डेबिट पार्ट यो क्रेडिट पार्ट। त्यसैले 17501 मा डेबिट ब्यालेन्स छ, त्यसलाई हामी टु ब्यालेन्स बिडी 5000 लेख्यौँ।
यो चाहिँ क्वेसनमा रहेको छ कि debit balance of Krishna account 5000। त्यसैले यसलाई चाहिँ हामी डेबिटमा लेखिदियौँ। यदि क्रेडिट ब्यालेन्स हुन्थ्यो भने क्रेडिटमा ब्यालेन्स डेबिट लेख्थ्यौँ, तर यहाँ डेबिट भएकोले हामी डेबिट ब्यालेन्स भनेर 5000 नै लेखिदियौँ। त्यसपछि अब हेरौँ त कृष्णा अकाउन्ट बनाउँदैछौँ भने हामीले के बुझ्नु पर्दछ कि यो लेजरमा हामीले जर्नलबाट कृष्णा अकाउन्ट कहाँ कहाँ छ त्यो हामीले खोज्नुपर्छ। हामी जर्नलको मेथडबाट बनाउँदैछौँ। ल हेरौँ त 5 गते हामीलाई दिएको छ Krishna account debit to sales account. यो त जर्नल इन्ट्री हामीले बुझिसकेका छौँ। अब हेरौँ हामी कृष्णाको लेजर बनाउँदैछौँ। अब यहाँ चाहिँ हेरौँ त जर्नलको 5 डेटमा Krishna account debit to sales account छ। क्लियर हो यो? अब कृष्णा अकाउन्ट डेबिट छ भने यो डेबिट भएकोले हामी कृष्णाको अकाउन्ट बनाइराखेको छौँ यहाँ। अब कृष्णाको अकाउन्ट बनाउँदैछौँ र कृष्णा यदि डेबिट छ भने हामी डेबिट साइडमा लेख्नु पर्दछ, पोस्टिङ गर्नु पर्दछ। हामीले के बुझ्यौँ, जुन अकाउन्ट बनाउँदैछौँ, मानौ कृष्ण अकाउन्ट बनाउँदैछौँ भने जर्नल बनाउँदा कृष्ण यदि डेबिटमा छ भने हामी डेबिट साइडमा लेख्छौँ, यदि क्रेडिटमा भए हामी क्रेडिट साइडमा लेख्थ्यौँ। त्यसैले यो 5thमा चाहिँ कृष्ण अकाउन्ट डेबिट भएकोले हामी डेबिट साइडमा लेख्छौँ। तर के लेख्छौँ, अपोजिट अकाउन्ट, यसको अपोजिट भनेको सेल्स अकाउन्ट हो। कृष्ण अकाउन्ट डेबिट भएकोले डेबिट साइडमा, तर लेख्नु पर्दा अपोजिट अकाउन्ट सेल्स अकाउन्ट हामी लेख्छौँ। त्यसैले यहाँ चाहिँ टु सेल्स अकाउन्ट 10,000 हामीले यहाँ लेख्यौँ। कुरा तपाईँले क्लियर बुझ्नुभयो नि। कृष्ण अकाउन्ट बनाउँदैछौँ, हेरौँ त कृष्ण अकाउन्ट बनाउँदैछौँ, जर्नलमा कृष्ण अकाउन्ट डेबिट छ भने डेबिट साइड सिलेक्सन गर्यौँ हामीले, डेबिट साइडमा लेख्छौँ। तर कृष्ण अकाउन्ट बनाउने भएकोले कृष्ण त यहाँ लेखिँदैन, त्यसैले अपोजिट अकाउन्ट कृष्ण डेबिट भएकोले डेबिट साइडमा, तर अपोजिट त सेल्स हो नि, डेबिटको अपोजिट क्रेडिट, त्यसैले सेल्स हामी यहाँ लेख्छौँ। ल त्यसपछि अब 10thमा हेरौँ त cash account debit to Krishna account छ। कृष्ण त क्रेडिटमा आयो नि अहिले, त हामी क्रेडिट साइडमा लेख्छौँ, बाई लेख्छौँ। तर क्रेडिट साइडमा चाहिँ लेख्छौँ, तर अपोजिट अकाउन्ट त यहाँ क्यास छ नि, त्यसले हामी क्यास अकाउन्ट यहाँ 9,000 हामी लेख्छौँ। कुरा क्लियर बुझ्नुभयो? त्यसपछि लास्ट 25 गते हेरौँ त कृष्ण अकाउन्ट त क्रेडिटमा छ नि यहाँ, त हामी क्रेडिट साइडमा लेख्छौँ। किन लेख्यौँ क्रेडिटमा? कृष्ण अकाउन्ट बनाउँदैछौँ र कृष्ण अकाउन्ट चाहिँ क्रेडिट भएकोले क्रेडिट साइडमा, तर अपोजिट, यसको अपोजिट चाहिँ डेबिट चाहिँ सेल्स रिटर्न भएकोले हामी सेल्स रिटर्न भनेर यहाँ चाहिँ 1,000 लेख्यौँ। ल यसरी हामी जर्नलको आधारमा लेजरमा हामी पोस्टिङ गर्न सक्छौँ। अब हामीले पोस्टिङ गरिसकेपछि यसलाई हामी ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ। ब्यालेन्सिङको मतलब कुनै पनि लेजरको डेबिट र क्रेडिट बराबरी हुनुपर्दछ। अब हेरौँ यहाँ हाम्रो लेजरमा बराबरी छ कि छैन। 10 + 5 यहाँ चाहिँ कति हुने भयो त 15,000 हुने भयो भने यहाँ कति हुने भयो 9 + 1 10,000 मात्रै हुने भयो, बराबरी भएन नि। अब हामीले माइनस गरेर बराबरी गर्न चाहिँ मिल्दैन, प्लस गरेर चाहिँ हामीले बराबरी गर्नु पर्दछ। अब 10 + 5 15,000 भयो, अब यता चाहिँ 9 + 1 10,000 मात्रै भयो भने हामीले 5,000 त यहाँ थप्नु पर्यो नि बराबर पार्नको लागि। अब यहाँ पनि 9 + 1 10 + 5 15,000 अब बराबरी भयो। अब कहिलेकाहीँ चाहिँ यता पनि थप्नुपर्ने हुनसक्छ, डेबिटमा पनि थप्नुपर्ने हुनसक्छ, कहिले चाहिँ क्रेडिटमा थप्नुपर्ने हुनसक्छ। अब जतातिर थप्नुपर्ने अवस्था आउँछ ब्यालेन्स गर्दा त्यता हामी थपिदिन्छौँ र थप्ने साइडमा लास्ट डेटमा हामी यतातिर थपे पनि लास्ट डेट, यतातिर थपे पनि लास्ट डेट। थप्ने साइडमा हामीले ब्यालेन्स गरेर थप्ने साइडमा जुन हामी थप्छौँ त्यसलाई चाहिँ हामी ब्यालेन्स सिडी भनेर लेखिदिन्छौँ र यति चाहिँ थपिदिन्छौँ। कुरा बुझ्नुभयो नि तपाईँले? थप्नुपर्ने हुनसक्छ बराबरी पार्नको लागि। यदि जुन साइडमा हामी थप्ने गर्दछौँ त्यसलाई चाहिँ हामी ब्यालेन्स सिडी, सिडी भनेको क्यारिड डाउन, ब्यालेन्स ल्याइयो भनेको। अब बराबरी भयो। अब तल दुईटा लाइन हामी यसरी तानिदिन्छौँ, यसको मतलब चाहिँ अकाउन्ट क्लोज भयो। ल अब चाहिँ दुई साइड बराबरी भयो, अकाउन्ट क्लोज भयो।
त्यसपछि जति हामी ब्यालेन्स सिडी राख्छौँ, जति हामी थपेको छौँ त्यसलाई अर्को महिना, यदि यो वैशाख हो भने अब यहाँ चाहिँ ज्येष्ठ 1 गते यतातिर सिडी छ भने यतातिर सारिदिनु पर्यो बिडी। यदि यतातिर थप्नु पर्थ्यो र सिडी लेख्थ्यौँ भने यसलाई यता तल हामीले बिडी लेखिदिन्थ्यौँ, सारिदिन्थ्यौँ। त्यसैले यतातिर थप्नु पर्यो क्रेडिटतिर। अब अर्को महिना यो वैशाखको हो भने अब ज्येष्ठ महिनाको 1 गते जति थपेको छौँ त्यसलाई सिडीलाई बिडी भनेको ब्राउट डाउन। त्यसैले यहाँ चाहिँ टु ब्यालेन्स बिडी कति, यति 5000 चाहिँ हामीले यहाँ लेखिदिन्छौँ। अब यति भएपछि यो ब्यालेन्सिङ भयो। ल अब तपाईँले के बुझ्नुभयो भने यो जर्नलबाट कृष्ण एकाउन्ट मात्रै बन्ने भन्ने कुरा चाहिँ होइन, यहाँ चाहिँ सबै एकाउन्टको छुट्टा छुट्टै बन्न सक्छ, बन्दछ। तर हामीलाई चाहिँ अब इक्जाम्पलको लागि चाहिँ कृष्ण एकाउन्ट मात्रै बनाइयो। सेल्स एकाउन्ट पनि हामी यसै गरी बनाउन सक्छौँ, क्यास एकाउन्ट पनि यसै गरी बनाउन सक्छौँ र सेल्स रिटर्न एकाउन्ट पनि यसै गरी बनाउन सक्छौँ। त्यसैले प्रत्येक अकाउन्टको लागि छुट्टा छुट्टै हामीले लेजर बनाउनु पर्ने हुन्छ। ल आजलाई चाहिँ हामी यत्तिकै। तपाईँ पहिलो पटक यो हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले यस्तै इक्जाम ओरिएन्टेड भिडियो क्लासहरू अपलोड गर्दै जानेछौँ र इक्जाम नजिकै गएको अवस्थामा इक्जाममा सोध्ने, इक्जामसँग रिलेटेड हुने खालका भिडियो क्लासहरू हामी यसमा अपलोड गर्दै जान्छौँ। त्यसैले गर्दाखेरि तपाईँ आज भर्खरै हाम्रो च्यानल हेर्दै हुनुहुन्छ र तपाईँले लाइक र सब्सक्राइब गर्नुभएको छैन भने कृपया चाहिँ यो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल बटनलाई पनि यहाँले क्लिक गरिदिनुहोस् ताकि हाम्रो भिडियो अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन जाओस्। Thank you, best of luck for examination.